गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ?
तिमी मलाई किन असल भन्दछौ? एक परमेश्वर बाहेक कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, झुटा गवाही नदिनु, आफ्नो बाबुआमाको आदर गर्नु।
यी सबै त मैले युवा अवस्थादेखि नै पालन गर्दै आएको छु।
तिमीलाई अझ एक कुराको अभाव छ। तिमीसँग भएका सबै चिज बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ।
जति पनि संसारभरिमा विभिन्न कन्ट्रीहरूमा परमेश्वरले सृष्टि गर्नुभएको मानिसहरू, विश्वासी जनहरू, जति पनि प्रभु येशूमाथि र पवित्र परमेश्वरमाथि विश्वास गर्नुभएको क्रिस्चियन विश्वासीहरू सबैलाई प्रभु येशूको पवित्र नाउँको र अभिवादन साथ हजुरलाई जय मसीह छ। र हजुरको जीवनमा पनि यस्तो लाभदायक कामहरू हुन सकियोस्, प्रभु येशूको उद्देश्य के थियो त्यो उद्देश्य हुन सकियोस् र तपाईँको प्रार्थनामा, उपवास प्रार्थनामा प्रभु येशू प्रकट हुन सकेको होस् र उहाँले शक्ति प्राप्त गर्न सकियोस् तपाईँको जीवनमा। र हाम्रो आत्मा चाहिँ अनन्त जीवन आत्मा हो भनेर हामीले प्रभु येशूमाथि विश्वास गर्नुभएको छ भने हामी उहाँको वचनलाई हामी मनन गर्नुपर्छ र उहाँको उद्देश्य सत्यता के हो, सत्यता हामी जानेनौँ भनेदेखि हामी संसारसँग खिचडी हुन पुग्छौँ। खिचडी भयो भने येशू प्रभुको दुईवटा न्याय छ, अनन्त आगो, अनन्त जीवन, दुईवटा छ। त्यो दुईवटामा तपाईँ कुन चाहिँ छान्नुहुन्छ? अनन्त आगो मत्ती 18:8 छ, अनन्त आगो मर्कस 9 छ, 46, 47, 48मा। अनन्त जीवन यूहन्ना 6 अध्यायमा पढ्नुहोस्, यूहन्ना 12 अध्यायको 47मा पढ्नुहोस् अनि 50मा पढ्नुहोस्। उहाँको आज्ञा अनन्त जीवन हो। परमेश्वरको आज्ञा अनन्त जीवन। जब उहाँको आज्ञामा रहन्छौँ हामी अनन्त जीवनमा रहन्छौँ र हामी शरीरमा मृत्यु भए तापनि हाम्रो आत्मा चाहिँ जीवितै रहँदछ अनि प्रभु येशूको हातमा रहनेछ र हाम्रो शरीर चाहिँ दफन गरिए तापनि हाम्रो शरीर एकदमै माटो मासु कुहेर गए तापनि हड्डी चाहिँ कुहिने छैन। र प्रभु येशूको बादलको सवारीमा आउनु हुने बेलामा चाहिँ त्यो माटो एक जो हड्डीहरू सबै मान्छे भएर उठ्नेछ र जस सत्य पक्षमा छ उसले मेरो स्वर सुन्नेछ भन्ने कुरो त्यतिखेर कुरा हुनेछ र जीवित भएर मान्छे उठ्नेछ। र यो उद्देश्य लिएर हजुरको माझमा म प्रकट गर्नेछु र कि येशू प्रभु कसरी हामीसँग प्रकट हुनुहुन्छ। यूहन्ना 14:18 तपाईँले पढ्नु भएको छ भने प्रभु येशूले भन्नुभएको छ, म तिमीहरूलाई टुरा छोड्ने छुइनँ भन्नुभएको छ। टुरा नछोड्नुको उद्देश्य के थियो? उहाँ फेरि आउनुहुने र हामीसँग बास गर्नुहुने, हामीलाई शक्ति प्राप्त दिनुहुने, पवित्र आत्मा परमेश्वर हामीमा रहनुहुने, उहाँ पिता र पुत्र दुवै रहेर शक्ति प्राप्त गर्नुहुने। आज हेरौँ हामी संसारमा कतिवटा पास्टरहरूले शक्तिको चङ्गाइको काम गरिरहेको छ, उहाँको आज्ञा पालनको द्वारा उहाँ शक्ति पाएको छ। यस कारणले गर्दाखेरि हाम्रो यो शरीर जीवनलाई चाहिँ पवित्र पार्नुपर्छ र पवित्र पार्दै र क्रिस्चियनमा खानेकुराबाट हामी पवित्र हुँदै गयो भने तब उहाँले हामीलाई शक्ति प्राप्त गर्नुहुन्छ। यो कुराको उद्देश्य लिएर म हजुरसँग म प्रस्तुत गर्दछु। हजुरले बुझ्न सकियोस् कि हजुरको जीवन नघुम्न सकियोस् भनेर। र अब म सरसरी जाँदैछु। र येशू प्रभु मेरो प्रार्थनामा, मैले गरेको प्रार्थनामा, सपनामा कतिचोटि मसँग प्रकट हुनुभयो भन्ने कुरा र पहिलोको भागमा तपाईँले हेर्न सक्नुहुन्छ, कति 26, 27 नम्बरको भागमा त्यहाँदेखि कन्टिन्यू जानुहोस्, त्यहाँनिर पाउनुहुन्छ तपाईँले 25देखि 1 नम्बर, 2 नम्बर, 3 नम्बर पाउनुहुन्छ। र किन नर्कमा पर्दछ विश्वासी जनहरू, किन स्वर्गमा जाने उद्देश्य भएको छैन? त्यो स्वर्ग र नर्कको दर्शन देख्नेहरूले के उनीहरूले झुट्टा बोलेको हो त? मैले पनि त स्वर्ग र नर्कको ढोकाहरू, स्वर्गको ढोकाहरू विश्वास गर्ने विश्वासीहरू, खिचडी भएर बस्नेहरूको आत्मा कुन ठाउँमा जाँदैछ, यस कारणले आत्मालाई फिक्री गर्नुहुन्छ पवित्र आत्मालाई। उहाँ स्वयं आत्मा हुनुहुन्छ, परमेश्वर आत्मा। यूहन्ना 4:24मा परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई आत्मा र सत्यमा आराधना गर्नुपर्छ। पुरानो नियममा हेर्नुहोस्, परमेश्वर आत्मा हुनुहुन्छ भन्दै आएको छ। दानियल 2 अध्यायतिर हेर्नुहोस्, यिर्मिया यशायामा हेर्नुहोस् र अगमवक्ताको आत्मामा भएर परमेश्वरको आत्माले देखाइरहनु भएको दर्शनहरू छ। यो कुरामा हामी तर ननिँदा चाहिँ उहाँको उद्देश्यलाई हामी देख्न सक्दैनौँ। उहिले आदम र हवाको पालिमा त देखेको थियो होला, तर यहाँदेखि त्यहाँदेखि यता चाहिँ देख्न सक्दैन। यस कारणले कतिपल्ट देखिँदैछ भन्ने कुराहरू म तपाईँहरूलाई बताइदिनेछु। र 8चोटिको त मैले पहिला भागमा बताइसकेको छ, त्यसमा हेर्न सक्नुहुन्छ, सिरियल नम्बर हो। र अब 8 भागदेखि उताको कुराहरू त्यतिखेर देखेको थियो, जुन कुरा देखेको कुरा बताएको छ। अनि त्यहाँदेखि म अमेरिकामा आएर मैले धेरै प्रभुको दर्शनहरू देख्न थालेँ कि मण्डलीहरूमा यो कुरा देख्न थाल्यो कि जवानहरूले अच्छा मण्डलीमा के भयो कारण भने बाँदरलाई सिँढी लगाइदियो। त्यसै रुखमा चढ्ने बाँदरलाई सिँढी लगाइदिँदा किन चढ्दैन त? त्यसको अर्थले वचन खुला गरिदियो। अनि वचन खुला गरेको कारणले गर्दाखेरि चाहिँ त्यहाँदेखि शैतान दियाबलसले मौका पायो, सजिलो भएछ। त्यहाँ यो काम भएर गयो। दियाबलसले यस्तो काम गर्नु थाल्यो, मण्डलीको जवानहरूमा आएर टाउको उठाएर हेऱ्यो, टाउको हेरेको मलाई आराधनामा देखाइहाल्यो। अनि त्यो हेरेपछि त्यसको उबालङ्ग कुराहरू मैले अगुवाजनसँग सल्लाह दिने कोसिस गरेँ, सल्लाह दिने म त गरेँ, सल्लाह दिएँ, तर उहाँले स्वीकार मानेन। कि उहाँले भन्नुभयो तपाईँ हिजो जस्तै आउनुभएको, मेरो मण्डलीले केही पनि भन्नु पाउँदैन। मैले दुःख गरेर हुर्काएको भने मैले सरी मागिहालेँ, किन बताउनु, ल ठिकै छ। अनिखेर के हुँदो रहेछ हेर्दैछु भने म भन्दै जाँदाखेरि पछाडि दमादम विश्वासी छोरीहरू प्रभु नपाएको छोराहरूमाथि जान थाले र विश्वासी छोराहरूले प्रभु नपाएको छोरी ल्याउन थाल्यो। मण्डलीको भित्रै, एउटै मण्डलीभित्र नै 13 वर्षका छोरीहरू पनि प्रेग्नेन्ट हुन थाल्यो। त्यो कुराको उद्देश्यहरू फटाफट 5 जोडीलाई त 1.5 वर्ष 1 सालभित्रमा त 5 जोडीलाई एकैचोटि हात बाँधिदिनु पऱ्यो चर्चमा। पश्चाताप छैन, फेरि पश्चातापको मतलब छैन। विश्वासी जनले व्यभिचार गरेर पाप गर्दैछ भने पश्चाताप गर्नु पर्दैन भने र व्यभिचार गरेको पाप होइन भनेर भन्छ छ भने ल उत्पत्ति 6, 7, 8, 9, 10 अध्यायमा के भयो, उत्पत्ति 18, 19, 20, 21 के भयो त? त्यतिखेर कतिवटा पाप थियो त? परमेश्वर केसँग रिसाउनुहुन्छ त? मान्छेसँग चाहिँ कसरी रिसाउनुहुन्छ, किन रिसाउनु भएको? यही कुराको उद्देश्य लिएर म तपाईँहरूसँग सार्दछु। र अब यही कुराहरू मैले मण्डलीमा भन्दाखेरि उनीहरूले स्वीकार्नु मानेन, अनि म धेरै विचलित भएँ। र अब यो कुराहरू तपाईँको आफ्नो दास दासीलाई देखाउनु भने उनको कोही प्रकारको कुराहरू सुन्नु पाएको छैन। र भने अब मलाई चाहिँ देखाइरहनु भएको थियो, अनि म पनि धेरै दुखित भएँ। अनि बरु अब यसो कडा सडा पिएर मग्न भएर बस्यो भने चाहिँ यस्तो कुरा देख्नु पर्दैन होला हौ, अझ यो साह्रै अति नै भयो भन्ने कुरो लिएर मैले सोच्दै थिएँ। प्रभु येशूले कति साह्रो सुन्नुभएको, कति साह्रो अघि थाहा पाउनु भएको, तर वचनमा यो छ, पवित्र आत्माले जे मेरो हो त्यो मबाट लिएर तिमीलाई घोषणा गरिदिनु हुनेछ आत्माले। यूहन्ना 16:13, 14, 15 यो वचनमा छ। र यहाँ हामीले केसँग सोच्छौँ, जो पवित्र आत्मा हामीसँग रहनुभएको छ, हामीले के कुरा सोच्दैछौँ नि अप्ठ्यारो कुराहरू, त्यो अघि प्रभु येशूले सुनाउनु हुँदछ। अनि प्रभु येशूले म ठ्याक्कै त्यतिखेर म प्रार्थना 3 दिनको उपवासमा थिएँ। म यस्तै कुराहरू पिउनु पऱ्यो, अब भएन साह्रो भन्दै म सोच्दै थिएँ। ल चक्कसँगले म निदाएँ, निदाएपछि त प्रार्थना गरिरहेको थिएँ, म निदाएँ। त्यतिखेर त मेरो आत्मा फट्ट निकालेर लगेर कस्तो देखायो भने ल प्रभु येशू त माथिबाट अम्मम्मम्मम्म काम्ने पनि भिरेको छ, हात पनि यसो गरिरहेको छ, यसो हातले चाहिँ यसो देखाइरहेको छ, औँलोले माथि यसो गरेर देखाइरहेछ। अनि मलाई एउटा हातले यसो गरेर देखाइरहेछ, एउटा हातले माथि देखाइरहेछ। बोलेको चाहिँ त्यतिखेर बोल्नु भएन, म सत्यभन्दा सत्य बोल्दछु, बोल्नु भएन। हातले एउटा हातले माथि देखाइरहेछ, एउटा हातले तल देखाइरहेछ मलाई। त भने ए मेरो भनेको सोच विचारको अर्थात् ए त किन यसो सोच्दैछौ, माथि हेर स्वर्गमा, त किन पिउने कुरा गर्दछौ भनेको अर्थ त हामीले अर्थ लगाएर बुझ्नुपर्छ त्यो कुराहरूमा चाहिँ। म बोल्नु भएन भने र भने अब मैले सत्यसँगले बोल्नु पर्दाखेरि सत्यभन्दा सत्य म बोल्दैछु, म कुनै एक थोपा पनि झुट दिनँ, झुट बोल्दिनँ। मत्ती 5:37 तपाईँले पढ्नुहोस्, हो भने तिमीले बोलेको वचन हो भने हो, होइन भने होइन मात्र हो, त्योभन्दा बढी चाहिँ दुष्टबाट आउँछ भनेको छ। तपाईँले सबै यूहन्ना मत्ती 22 मत्ती 19:18 पढ्नुहोस्, तपाईँले झुटा गवाही नदेऊ भनेको छ। फेरि यता यूहन्ना 8:44 के भनेको छ, तिमीहरू झुट्टा बोल्ने तिम्रो सङ्कल्प छ, आफ्ना पिता दियाबलको इच्छा पुरा गर्न जान्छु भनेको छ।
मैले पिता परमेश्वर भनेर मैले पाएको छु, दियाबलस शैतानलाई म पिता भन्नु म जाँदिनँ। जसले मण्डलीमा ढाँट्छ उसले दियाबलसकै योजना पुरा गर्छ। दियाबलसलाई पिता भनिरहेको, यसले गर्दा प्रकाश छैन, चङ्गाइ छैन, केही पनि छैन उसको जीवनमा। यो कुरा भइरहेको छ। अगुवाजनले ढाँटिरहेको छ, मण्डलीले ढाँट्छ। त भनेदेखि अब ढाँटी नै रहन्छ भने म दोस्याउँदिनँ, तर येशू प्रभुको वचनले घोच्छ तपाईँलाई। त्यो यूहन्ना 8:44को वचनले तपाईँलाई घोच्छ होला, सायद तपाईँले थाम्नु सकेन भने त्यसलाई डिलिट गरिदिनुहोस्। अनि तपाईँले प्रभु येशू र परमेश्वरबाट तपाईँले के पाउनुहुनेछ, त्यहाँनिर ताडना त्यहाँनिर पाउनुहुनेछ। नभए तपाईँलाई घोचिरहन्छ। त्यो वचन पढ्नुहोस्, मनमा राख्नुहोस्, तपाईँ बाटो सत्य जीवनमा जाने हो भने, अनन्त जीवनमा जाने हो भने, होइन नरकमै जाने हो भनेदेखि त ठिकै छ, त्यसको कोही मतलब छैन। जसरी ढाँट्दा पनि हुन्छ, चोर्दा चोर्दा सबै हुन्छ। र भनेदेखि विश्वासी जन हो भनेर म यीशुको रक्तले धुएछु, मैले जे गर्दा हुन्छ भन्ने कुरा मैले सोध्नुहुन्छ भने मत्ती 7:21, 22, 23 पढ्नुहोस्। म कोही चिन्दैन, दुष्ट काम गर्ने। ल यूहन्ना 8को ए लुका 8:13 पढ्नुहोस्। ढुङ्गिनी जमिनमा छरेको बिउ चाहिँ उसको परीक्षाको बेलामा ऊ पतन हुन्छ भनेको छ। प्रभु यीशुले मेरो रगतले धोएपछि, मलाई विश्वास गरेपछि, बप्तिस्मा गरेपछि तिमीहरूले जे गरे पनि मेरै हो, मसँगै तिमीहरू रहनेछौ भनेको छैन वचनमा। म कोही चिन्दिनँ भन्दैछ। यूहन्ना 12:46मा हेर्नुहोस्, मेरो वचन सुनेर पनि बुझेर पनि त्यो अनुसार गर्दैन भने म त्यसको न्याय गर्दिनँ भनेको। न्याय गर्दैन, सिधै आगोमा। किन आज 116जना विश्वासी जनहरूले, स्त्रीहरूले त्यो यहाँ कालो यहाँ रातो नलाउने स्त्रीहरूले चाहिँ स्वर्ग र नर्कको ढोकाहरू सबै देखेर त्यहाँभित्र सबै गएर घुमेर बुझ प्रभु यीशुसँग घुमेर आएर चाहिँ गवाई दिइरहेको छ। उनीहरू बिम्जेर हो त? उनीहरू ननिदाइकन देखेको सपना हो त? त्यो दर्शन हो त? उनीहरूको आत्मा शरीरले निधायो तर आत्मा निधाएन। आत्मामा चाहिँ प्रभु येशूको आत्मा रहेर चाहिँ लगेर चाहिँ सबै देखायो। विश्वासीको आत्माहरू कहाँ कहाँ के के हुन्छ त? वचनमा रहेन भने, आज्ञामा रह्यो भने कसरी फेरि त्यो यो हुन्छ त? तपाईँले यूहन्ना 8:49-50मा पढ्नुहोस्, त्यहाँ छर्लङ्ग बुझ्नुहुनेछ। जो उहाँको वचनमा रहन्छ, आज्ञा पालनमा रहन्छ, उसले मृत्यु चाख्ने छैन भनेको छ। शारीरिक मृत्यु पनि चाख्ने छैन र आत्मिक मृत्यु पनि चाख्ने छैन। यदि होइन भने अनन्त आगोमा भनेको छ। फेरि अनन्त आगोमा त त्यो जहिले तहिले तडपिरहनु पर्ने। तपाईँले यो कुरा डर लाग्दैन, तपाईँको हातमा 2 मिनट चाहिँ तपाईँले यो गरिराख्नुहोस् त। 2 मिनट चाहिँ तपाईँले बत्ती बालेर डढाइराख्नुहोस् त। 2 मिनट थाम्न सक्यो भने तपाईँ नरकको आगो पनि तपाईँले थाम्ने छ होला चाहिँ। न त 2 मिनट पनि थाम्न सकेन भनेदेखि त तपाईँले थाम्नु सक्दैन, म त 1 मिनट पनि थाम्न सक्दिनँ। ट्राई गरेको मैले। मेरो यो संसार पिक्चर हेर्न नछोड्ने बुढाबुढीले पनि मैले हातको अम्लोमा आगो लगाएर डराइदिए हेरेको। 2 मिनट पनि के 1 मिनट पनि थाम्न सक्दैन। त भनेदेखि तपाईँले ट्राई गर्नुहोस्। यस कारणले लिएर येशू प्रभुले यति साह्रो थाहा पाउनुहुन्छ प्रष्टैसँगले। तपाईँले एक कुरो जान्नुभयो भने तपाईँ धन्यको हो। र यो कुरोको उद्देश्यमा लिएर म तपाईँसँग छाड्दछु अर्को भागमा। अब प्रभु येशू चाहिँ कसरी कसरी प्रकट हुनुहुन्छ यसको कुरा बहुतै छ, बहुतै छ तपाईँलाई भन्नुपर्ने कुरा। गीत पनि राम्रै छ, मैले गीत पनि लगाएको छु, तपाईँलाई बोर हुन्छ भने, किनभने क्रुसको फेदीमा रहेर पश्चाताप गर्नुपर्ने भन्ने गीत रहेछ, एकदम राम्रो सुरिलो गीत छ, मलाई मनपर्छ। र हजुरहरूलाई बताउनु पर्दाखेरि कुरा यही छ। अब प्रभु येशू स्वयं बादलको सवारीमा देखा पर्नुभयो एकचोटि 3 दिनको उपवासमा स्वर्गमा। उहाँ चाहिँ बादलको सवारीमा रहेछ, तर परमेश्वरको आत्मालाई लगेर देखाउँदाखेरि उहाँ बादलको सवारीमाथि हुनुहुन्न र बादल एकपट्टि छ र उहाँ एकपट्टि उभिरहेको हुँदो रहेछ। किनकि पितासँग उहाँ डराउनुहुन्छ पवित्र आत्मा परमेश्वरसँग, र छेउमा बादलको छेउमा उभिरहेको देख्यो र त्यो कुरा भयो। र उहाँ आफै स्वयं पवित्र आत्माले बोल्नुभयो, म चाहिँ पृथ्वीमा छु, तँ चाहिँ स्वर्गमा भन्ने कुरोको आवाज पनि मैले सुनेँ। अनि त्यतिखेर चाहिँ प्रभु येशू स्वर्गमाबाट उत्रेर आएर अगाडि आएको देखेँ। यो कुराहरू सत्य छ। 2018को कुरा हो यो, 2018को जुन महिनाको कुरा हो। तपाईँले मैले सत्यसँग भनेको छु, तपाईँलाई प्रकट हुनु सक्यो तपाईँको जीवनमा हुनु कि तपाईँले प्रभु येशूले ढाँटिराख्नु भएको छ। यूहन्ना 14:18मा म तिमीलाई टुरा छोड्ने छुइनँ, फेरि म तिमी कहाँ आउनेछु।
यो वचन पुरो भयो त मेरो जीवनमा, मलाई टुक्रा छोड्नु भएन उहाँले। र 19मा संसारले त मलाई देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ भनेको छ। यो कुराहरू छ। अब ऊ त प्रकाशित वाक्य 22:7 गएर हेरौँ, धन्य हो त्यो जसले अगमबानीको वचनहरू पालन गर्छ भनेको छ। फेरि मुनि हेरौँ, म चाँडै आउँदैछु। अब चाँडै आउँदैछु भनेको कुराहरू के हो त? विश्वासी जनहरूले भन्दै गर्दछ, यीशु प्रभु बादलको सवारीमा चाँडै आउँदैछ भन्छ, मान्छेहरूलाई, प्रभु नपाएका व्यक्तिहरूलाई भन्छ, हल्ला गरिदिन्छ। अनि प्रभु नपाएकालाई हो त येशू आउने हो त पक्कै भनेर उनीहरू हेर्ने छैन आउनु। अनि भन्दछ कि विश्वासीले ढाँट्छ, हामीलाई विश्वासीले ढाँटिआएछ, यिनीहरूलाई पक्रेर कुट्नुपर्छ। कुरो यही छ। तपाईँले किन नबुझ्नु भएको होला? मत्ती 24 के भनेको छ? मानिसको पुत्र आउनु हुँदा चाहिँ एउटा बिजुली चम्किँदाखेरि संसारको ओल्लो छेउ र पल्लो छेउ उज्यालो जसरी हुन्छ त्यसरी नै उज्यालो हुनेछ र आकाशको शक्तिहरू ढकमगाइनेछ र मानिसहरूलाई भूकम्पबाट, अनेक कुराबाट सङ्कट पर्नेछ र मानिसहरू हुन आउने कुराबाट मूर्छा पर्नेछ। त्यो बेलामा चाहिँ बादलको सवारीमा आउनुहुनेछ र मेरो स्वर सुन्नेहरू चाहिँ त्यतिखेर जीवित भई उठ्नेछ भनेको कुराहरू छ। अरू वचनसँग मिलाउनुपर्छ, त्यो सबै छैन, मैले मिलाएर भनेको छु। र यूहन्ना 18:37 हेर्नुहोस्, त्यो वचन जो सत्य पक्षमा छ उसले मेरो स्वर सुन्नेछ। र यही कुराको उद्देश्य लिएर म हजुरसँग प्रस्तुत गर्दैछु, तपाईँले बुझ्न सकियोस् भनेर। बिहानको झुल्के घाम टक पनि राम्रोसँगले भएको छ र म यो कुरालाई अलिकति लगाएको छु। अनि प्रभु येशू अर्कोचोटि प्रकट हुनुभयो फेरि। के हो, कसरी प्रकट हुनुभयो भने तपाईँलाई म सिधै बताउने छु। एकचोटि के भयो भने मुस्लिम जातिले पनि धेरै प्रभु येशूलाई पाउने इच्छा राखेको रहेछ, तर स्त्रीहरू मात्रै, पुरुषहरू त अब त्यो जङ्गममा छ। र अनि एक दिन के भयो भने म बेलुका प्रार्थना गरेर सुतेको थिएँ। अनि फेरि पनि राति मलाई 11, 11:30तिर प्रार्थना गर्नु मन लाग्यो, उठेर प्रार्थना गरेँ र अनि सुतेँ। सुत्दाखेरि चाहिँ के भयो भने एउटा बाटो सडकमा पुर्यायो मलाई, मेरो आत्माले लगेर त्यहाँ पुर्याएछ। अनि त्यतिखेर मैले देखेँ, मुस्लिमनीहरू त आमामामामा बाटोको छेउछेउमा पुरा लाइन लागेर बसिरहेछ। अनि एउटा मुस्लिम चाहिँ बिमार भएर चाहिँ लडेको रहेछ, पुरा सोरसार भएको के अरे पुरै फ्ल्याट भएर चाहिँ लडेको रहेछ रोडमै। अनि म त्यहाँ पुगेँ। त्यहाँ पुगेर हेर्दाखेरि त बिमारी छ, अरूले स्त्रीले देखाउँदछ यसो गरेर त्यो लडेकोलाई देखाउँदछ, बिमारबाट फ्ल्याट परेको रहेछ, लडेको रहेछ त्यो चाहिँ। अनि मैले गएर ऐ उठ, येशूको नाममा उठ भन्दैछ त, मतलब म नेपालीबाटै बोल्दै थिएँ, येशूको नाममा उठ भनेर भन्दाखेरि यसो हातमा समातेर उठ्दा जुरुक्क उठ्यो भाइ, जुरुक्क उठ्यो। अनि त जुरुक्क उठेर त पालक पुलुक सबैतिर हेऱ्यो, मलाई राम्रोसँगले हेऱ्यो, त्यो त भाग्यो, त्यो त भाग्यो। अनि स्त्रीहरू चाहिँ येशू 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 भनिरहेको छ सबै स्त्रीहरूले। आज मुस्लिमको स्त्रीहरूले पनि येशूलाई चाहिरहेको छ विश्वास गर्नुको लागि। तर उनीहरूको बिचमा प्रचार गरिनु खाँचो रहेछ भन्ने कुरा मैले थाहा गरेँ। तर के गर्ने, तर मैले बाहिर प्रचार ट्याक्स त बाटेर मैले प्रचार गरेँ। इराकीबाट आउने स्त्री एक घरकोमा डोइलो ढोकढोकाउँदै एउटा एपार्टमेन्ट, दुईवटा एपार्टमेन्ट, तिनवटा एपार्टमेन्ट, एकै दिनमा तिनवटा एपार्टमेन्ट टोटल मैले सकेँ प्रचार गरेर 3 घन्टाको भित्रमा। तपाईँ यस्तो खालको प्रचार गरिरहेको छु। र भने त्यहाँदेखि उनीहरू त्यसरी येशू येशू भनिरहेको थियो। अनि म फट्ट फर्केँ, फर्केर चाहिँ त्यहाँदेखि म यसो घुम्ने बाटो रहेछ, त्यो बाटोमा पुग्दाखेरि चाहिँ आमामामामामामा जस्तै चकिलो घाम लाग्छ कस्तो उज्यालो हुन्छ त्यस्तै खालको ज्योति चाहिँ सपनामा है, त्यो सपना सकेको छैन। अनि त्यतिखेर त त्यो ज्योति त मेरो छेउमा आएर त झलल्ल पारेर मलाई उज्यालो पारेर देखाइराखेको थियो। तपाईँले प्रकाशको पुस्तक पनि पाउनुहुन्छ, तपाईँले अरू पनि पाउनु, प्रकाश 2, 3, 4 पाउनुहुन्छ तपाईँ। जसले जित्छ त्यसलाई म समाधान दिनेछु र जीवनको मुकुट दिनेछु। र बिहानको झुल्के तारा चाहिँ म नै हो भनेर भनेको छ वचनमा। बिहानको झुल्के तारा चाहिँ म नै हो भनेको छ।
अच्छा, मैले देखेको सपना 11 बजी होइन रहेछ, बिहानखेरि रहेछ, 3:30 बजी रातिको रहेछ। बिहानको झुल्के तारा भनेको चाहिँ बिहानको कुरा मलाई याद भयो, बिहानको रहेछ, बेलुकाको होइन त्यो सपना चाहिँ। र भने यो वचनहरू मेरो जीवनमा पुरो भयो प्रिय हो। तपाईँले प्रभु येशूको कसरी देख्दै हुनुहुन्छ? अहिले विश्वासी भयो, क्रिस्चियन भयो, येशूसँग बौरी उठेको भन्छ, बप्तिस्मा गर्छ, तपाईँ अन्य भाषा पनि पाउनुभयो होला, तर येशू प्रभुलाई तपाईँले विपनामै देख्न चाहिरहेछ भने तपाईँको जिन्दगीभर कहिले पनि देख्ने हुने छैन। येशू प्रभु पवित्र आत्मा परमेश्वर सपनाद्वारा उहाँ प्रकट हुनुहुन्छ। तर हाम्रो जीवनलाई चाहिँ फिलिपी 3:6 र 7 वचनले के भन्छ त्यो पुरा गर्नुपर्छ। र तपाईँले धर्मशास्त्रको वचन बुझ्नु भएन भने तपाईँले पढ्नुहोस् हिब्रू 13:1 देखि लिएर हिब्रू 1 फुल पढ्नुहोस्, 13मा फुल पढ्नुहोस्, फिलिपी 3:2, 7 र 8लाई पढ्नुहोस्, यूहन्ना 8को, यूहन्ना 10को, अच्छा, यूहन्ना 3:3लाई पढ्नुहोस्, अनि यूहन्ना 12:36लाई पढ्नुहोस्, मत्ती 7:21, 22, 23लाई पढ्नुहोस्। तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँलाई कमजोर बनाउनु, तपाईँलाई गिराउनुको लागि यो मुभी बनाएको होइन मैले। तपाईँको जीवन पनि अनन्त जीवनको निम्ति स्थिर रहन सकियो, झुट्टामा नपरोस्, नरकको आगो ताप्न जानु नपरोस् भनेर मैले बनाएको। र अगाडि फर्स्ट भाग 1 नम्बरमा 35 नम्बरको 1मा तपाईँले पाउनुहुनेछ, प्रभु येशूले हाम्रो निम्ति क्रुसमा टाँगेर उहाँले दुःख भोग्नु भएको छ। त्यो दुःखले तपाईँ दर्दलाई सम्झिनुहुन्न। तपाईँ येशूको रगतले धोयो भन्यो अनि बप्तिस्मा गऱ्यो भयो, त्यति भयो, होइन नि, हुँदैन नि। तपाईँको जीवनले मोबाइलै नचलाऊ भने म भन्दै विश्वासी जनले भन्दछ मोबाइलै नचलाऊ, मोबाइल नहेर भने भन्छ, फेदैमा ढाल्नु खोज्छ, तर के गर्नु सक्दैन। जुन कुरो छ त्यो कुरो बताइदिन। तपाईँको जीवनमा फेसबुक चाहिँ तपाईँले जीवनसाथी नबनाउनु, एउटा मोबाइलमा राख्नुहोस्, फेसबुक छ त्यो कुरामा फ्याँकिराख्नुहोस्, अनि कुन बेला कसको हेर्नु परेछ त्यो ठक्क खोल्नुहोस्, ठक्क हेर्नुहोस्, बन्द गरिहाल्नुहोस्। अनि मेसेन्जर चाहिँ म डिलिट गरेर भन्दिनँ, मेसेन्जर चाहिँ अब चलाउनु सक्छु, म पनि हल्का हल्का चलाउँदैछु। र फेसबुकलाई जीवनसाथी तपाईँले नबनाउनुहोस्, युट्युबलाई नबनाउनुहोस् तपाईँको जीवनसाथी। यदि तपाईँ प्रभु येशूको नाउँमा शक्ति चङ्गाइको काम गर्नु चाहनुहुन्छ भने, र त्यो कुराको म अर्को भागमा पनि फेरि बताउँला। म यो भागलाई म यतिमा राख्दछु र अटाउनु पर्छ। यसले गर्दा म सबैलाई जय मसीह। तपाईँको जीवन येशूको अनुग्रहमा सधैँ रहन सकिएको। आमेन। यदि तपाईँलाई दया लाग्नुभयो भने तपाईँले सब्सक्राइब पनि गरिदिनुहोस् होला। सब्सक्राइब गरिदिनु भयो भने अरूले पनि धेरै उत्साहितमा बढेर जान्छ र अनि उनीहरूले पनि हेर्न सक्छ र बुझ्न सक्छ। संसारभरिमा भएको विश्वासी क्रिस्चियनको लागि बनाएको यो तपाईँको जीवन तयारीमा रहन सक्छ भनेर प्रभु येशूले भन्नुपर्छ, म आउँदाखेरि चाहिँ तयारी भएको हुनुपर्छ भन्ने कुरो छ।